सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संवैधानिक निकायका नवनियुक्त माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, नवनियुक्त माननीय आयुक्तज्यूहरू तथा माननीय सदस्यज्यूहरू, श्रीमान महासचिवज्यू, श्रीमान मुख्य रेजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू लगायत आमन्त्रित विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट संवैधानिक परिषदको सिफारिसमा विभिन्न महानुभावहरूलाई नेपालको संविधान बमोजिम संवैधानिक निकायका प्रमुख आयुक्त तथा अध्यक्ष एवं आयुक्त तथा सदस्य पदमा मिति 2077 10/21 गते नियुक्त गर्नुभएको छ। आजको यस समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको समुपस्थितिमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 तथा अन्य सम्बन्धित आयोग सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यू समक्ष नवनियुक्त माननीय प्रमुख आयुक्त र माननीय अध्यक्षज्यूहरूको तथा सम्बन्धित आयोगका प्रमुख पदाधिकारीज्यूहरू समक्ष नवनियुक्त अन्य पदाधिकारीज्यूहरूको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यू समक्ष प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यू तथा अध्यक्षहरू श्री तपबहादुर मगरज्यू र कमला कुमारी पराजुलीज्यूहरूबाट आफ्नो पदको पद तथा गोपनीयताको शपथ हुन सादर अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
आयोगको
राष्ट्रिय मानव अधिकार आयोगको
पदको
पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा
पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई इमान्दारीका साथ गर्दछु
खराब भावना नलिई इमान्दारिताका साथ र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा
म पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै पनि किसिमबाट पनि प्रकट
अरू अवस्थामा कुनै किसिमबाट
वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
ल, अध्यक्षहरूलाई शुभकामना, बधाई।
धन्यवाद। अब म नवनियुक्त माननीय प्रमुख आयुक्तज्यू तथा माननीय अध्यक्षज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
निष्ठा सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर र देश र जनताका नाममा शपथ लिन्छु कि
देश र जनताका नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
अब अध्यक्ष भन्नु पर्यो।
राष्ट्रिय दलित आयोगको अध्यक्ष पदको
आयोगको अध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
बधाई छ, हार्दिक बधाई।
धन्यवाद। अब म नवनियुक्त मान्य अध्यक्षज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। एवं श्री जयबहादुर चन्दबाट आयुक्त पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
म जयबहादुर चन्द
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
आयुक्त पदको कामकाज
आयुक्त पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
बधाई छ।
हस्, धन्यवाद। अब नवनियुक्त मान्य आयुक्तज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य निर्वाचन आयुक्तज्यूहरू श्री रामप्रसाद भण्डारी तथा डाक्टर जानकी कुमार तुलाधरबाट आयुक्त पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
निर्वाचन आयोगको निर्वाचन आयुक्त पदको कामकाज
निर्वाचन आयोगको निर्वाचन आयुक्त पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा,
पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
कानुनको पालना गर्दा बाहेक,
कानुनको पालना गर्दा बाहेक, अरू अवस्थामा
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
यहाँहरूलाई बधाई।
समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेल, श्री मिहिर ठाकुर, श्री मनोज दुवाडी तथा श्री लिली हजुर बस्नेतबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता,
नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता,
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति,
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै,
पूर्ण वफादार रहँदै
राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पदको,
राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही,
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्व वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु,
इमान्दारिताका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक,
कानुनको पालना गर्दा बाहेक
अरू कुनै अवस्थामा,
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हस्, धन्यवाद। अब म नवनियुक्त मान्य सदस्यज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। प्राकृतिक स्रोत तथा वित्त आयोगका मान्य अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू श्री जुद्धबहादुर गुरुङ तथा श्री अमरराज मिश्रबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता,
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता,
नेपाली जनतामा रहेको,
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै,
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको,
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको
सदस्य पदको कामकाज,
सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही,
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा,
पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक,
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
बधाई छ।
श्री कृष्ण कुमारी पौडेल तथा श्री विद्या कुमारी सिन्हाबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनका लागि अनुरोध गर्दछु।
म कृष्ण कुमारी पौडेल।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय महिला आयोगको
राष्ट्रिय महिला आयोगको सदस्य पदको कामकाज
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू श्री मिनादेवी शोभ, श्री टुन्जे कामी तथा श्री मेहले पार्कीबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनका लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय दलित आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हस्, धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्छु। तथा श्री हरिदत्त जोशीबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
म रामचन्द्र जोशी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश र जनताका नाममा
ईश्वर देश र जनताका नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौमिक सत्ता नेपाली जनतामा निहित
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय समावेशी आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
राष्ट्रिय समावेशी आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।
हस्, धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनको लागि अनुरोध गर्दछु। अब म आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू डाक्टर मिनबहादुर श्रीष, श्रीमती रिना राणा तथा श्री शरण राईबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
म
म शरण राई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यपूर्वक प्रतिज्ञा गर्दछु।
देश र जनताका नाममा
देश र जनताका नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
आदिवासी जनजाति आयोगको
आदिवासी जनजाति आयोगको सदस्य पदको कामकाज
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
नलिई इमान्दारीका साथ
इमान्दारीका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको
जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।
धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।